भाग्यो भाग्यो। बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चाहरू। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी? म प्रधानमन्त्रीको हैसियतमा काम गरिराखेको छु, मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरिराखेको छु, राष्ट्रपति प्रधान सेनापति लगायत भन्छु का मान्छेहरू भेटिराखेको छु, भाग्यो कसरी? उनीहरूले फेला पारेनन् भन्दैमा भाग्यो।
केपी शर्मा ओलीको यो अभिव्यक्ति यहाँलाई कस्तो लाग्यो? भदौ 24 गतेको प्रसङ्ग हो यो, जहाँ सेनाको हेलिकप्टरमा नेताहरूको भागाभाग भएको थियो र प्रधानमन्त्री पनि बालुवाटारमै आफ्ना नेताहरूलाई, आफ्नै मन्त्रीमण्डलका मन्त्रीहरूलाई छाडेर भाग्नुपर्ने स्थिति सिर्जना भएको थियो। उनी अहिले भन्दैछन् कि यो केटाकेटीको खेल जस्तै हो, भाग्यो भने दगुर्यो भने केटाकेटीहरू खुसी हुन्छन् भन्ने लागेर भागेको जस्तै हो, हामी भागेको जस्तो गरेको मात्रै हो, भागेका होइनौँ भनेर उनले बोलिराखेका छन्।
एमाले महाधिवेशन भनेको एमालेका लागि मात्रै छैन, अहिले देशैभरि एमाले के गर्छ, के हो त यो भनेर त्यसमाथि पनि यो गत भदौको घटनाक्रमपछि एमाले चाहिँ अब यो महाधिवेशनपछि कस्तो भएर आउँछ भन्ने नै हो। र यसको नेतृत्वमा यहाँ रहँदै गर्दा अब भोलिको एमाले नेपाललाई कसरी फरक हिसाबले चलाउन खोजेको छ? धेरैले भाषण गर्दाखेरि तिमीहरूलाई लखेटिन्छ भनेको थियो, लखेटेर पनि देखाए, लखेट्दा रहेछौँ न त्यहाँ भनेर पनि गरे। अबको दिनमा चाहिँ के भिन्न रणनीति हुन्छ जसले गर्दा मान्छेहरूले यस्ता कुरा गर्ने र त्यसै अनुसार मान्छेको भिड दौडिने अवस्था नहुनेतिर कसरी जान्छ?
अत्यन्त शिष्ट मर्यादित भाषा, उनीहरूको भाषा संशोधन गरेर यहाँ प्रस्तुत गरिदिनु भयो, के लखेटिने रहेछ कि के भन्ने सम्म। उनीहरूले त्यस्तो होइन, भाग्यो नि भगाइयो नि भनेका छन्, भगाउँछौँ भनेका छन्। म कहिले सिंहदरबार गर्थेँ, कहिले बालुवाटार गर्थेँ, बाहिर जाँदा मुकाम अन्त पनि हुन्थ्यो र भागेको जहाँसम्म कुरा गरेँ। मैले अस्ति एउटा अन्तर्वार्तामा हो क्या, भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र दुशासनहरूले लाक्षागृह बनाएर भित्रै जलाएर मार्न खोज्दा, त्यति बेला पनि अहिले जस्तै जलाएरै मार्न खोजेका थिए। दुर्योधनहरू अहिले पनि तिनका प्रेतहरू चाहिँ अहिले पनि रहँदै रहेछन् भन्ने कुरा देखिन्छ। उस बेला पनि लाक्षागृहभित्र हालेर पाण्डवहरूलाई डढाएर मार्न खोजेका थिए। एकतिर आगो लगाए, उनीहरू अर्कातिर भागिदिए। भागेकै हुन् पाण्डवहरू, कातर भएर भाग्या होइन, बुद्धि पुर्याएर भागे। बहादुर भएर चाहिँ नि हातमा धनुबाण समातेर गदा लिएर साहसका साथ म जल्छु तर भाग्दिनँ भनेको भए जल्थे, जल्न हुँदैन थियो। त्यस्ता परिस्थिति पनि आउँदो रहेछ। दुष्टहरूको घेराबन्दी तोड्न पर्दो रहेछ, त्यस्ता प्रयासहरूलाई असफल पार्नु पर्दो रहेछ, जस्तो पाण्डवले पारेका थिए। तर यसमा उनीहरूले भगायौँ भने पनि मेरो अगाडि एउटा परिस्थिति आयो। मैले राजीनामा गरेँ, तर म केयरटेकर प्राइम मिनिस्टर छँदै थिएँ। भागेर केयरटेकर प्राइम मिनिस्टर हुन्छ? प्राइम मिनिस्टर भाग्यो भनेको केयरटेकर भएर भाग्छ? भागेको प्रधानमन्त्री प्रधानमन्त्री नै रहन्छ। म त प्रधानमन्त्री नै थिएँ त।
राष्ट्रपतिज्यू त भन्दै हुनुहुन्छ त, कदम चाल्नका लागि तत्कालीन प्रधानमन्त्रीले मलाई सिफारिस गरेको हो 26 गते हो। 26 गते राति मैले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीको हैसियतमा सिफारिस गर्दैछु भने म कहाँ भागेँ? भागेका ठाउँबाट मैले पठाएँ कि राष्ट्रपति र प्रधान सेनापतिले मलाई भेट्नुभयो, हाम्रो कुराकानी भयो म बसेको ठाउँमा, र मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरेँ। त्यो भाग्या भयो। मैले किन बालुवाटार छोडेँ भन्दा नछोड्न सक्थेँ। के के खुवाएर ल्याएको छ, के के खुवाएर ल्याएको छ, बेहोसका मान्छे आक्रमण गर्न आउँछन् र आत्मरक्षाका लागि प्रहार गर्दा त क्याजुअल्टी हुने भयो। क्याजुअल्टी हुन भन्दा वल्लो घरबाट पल्लो घर सर्दिएँ भने राम्रो होइन। भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भनेर खुसी हुन्छ बच्चाहरू। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी? म प्रधानमन्त्रीको हैसियतमा काम गरिराखेको छु, मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरिराखेको छु, राष्ट्रपति प्रधान सेनापति लगायत भन्छु का मान्छेहरू भेटिराखेको छु, भाग्यो कसरी? उनीहरूले फेला पारेनन् भन्दैमा भाग्यो? उनीहरूको ज्यान बचाउनका लागि मैले मुकाम परिवर्तन गरेँ अनि भाग्यो। यस्तो कुरा तपाईँहरूले पनि फेरि त्यही कुरा पनि भाग्यो भाग्यो भनेर प्रधानमन्त्रीको हैसियतले काम गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले सिफारिस गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले भेटघाट गरिराखेको छ, राष्ट्रपतिलाई सिफारिस गरेको छ, राष्ट्रपति भेटेको छ, प्रधान सेनापति भेटेको छ, अरू साथीभाइहरू भेटेको छ, विभिन्न साथीभाइहरूलाई भेटेको छ, भेटघाट चलिराखेको छ, अनि भाग्यो भन्ने कुरा यो तपाईँहरूलाई पनि पत्यार छ भने अनि भाग्या मान्छे यस्तै हुन्छ त? कुन देश गएको थियो? अन्त्य गएको थियो, भागेको थियो, भारत गएको थियो, चिन गएको थियो, अमेरिका गएको थियो, रुस गएको थियो, कतै गएको थियो। त्यसकारण यो गलत कुरा कि मैले क्याजुअल्टी नहोस् भन्ने हिसाबले आफू बसेको मुकाम परिवर्तन गरेँ। अब म त्यहाँ किन फर्केर गइनँ या किन अर्को ठाउँमा आइनँ भन्दा घर डढाइदिएको छ, बस्ने ठाउँ नखोजिकन त आउने कुरा भएन नि त। मैले डेरा खोजेँ, डेरा पाएपछि म डेरामा सरेँ। डेरा नसर्दा मैले यहाँ छु यहाँ छु भनेर चाहिँ डाँडा डाँडामा निस्किएर चाहिँ माइक लाएर कराउने कुरा त भएन नि त। डेरामा भएपछि म गुन्डुमा आएँ है भन्ने कुरा त सबैलाई बताएकै छ। 2 गते आउने अरे भन्ने कुरा 5-7 दिन अगाडिदेखि भनेकै छु,
पागल दिन्थ्यो त्यो पनि
2 गते आउँछ र 2 गते म गुन्डुमा आएँ।
60,000 दिनु भने किन 40,000?
गुन्डुमा
नचाहिने कुरो छैन भयो।
फुत्त निस्केँ त म गुन्डुमा भने यतै कतै आसपासमै रहेछु र त फुत्त निस्केँ त।
जोडेर।
एयरपोर्ट बन्द थियो क्यार, बन्द गरेको थियो क्यार, के थियो, अथवा खुल्लै थियो भने त्यहाँ टिकट हेरेँ भने त म आएँ कि आइनँ, नाकाहरू चेक गरे भयो कतैबाट केपी ओली आयो कि आएन, कहाँबाट आयो त त्यहीँ आसपासमा थियो। डेरामा चाहिँ नि आफ्नो डेरा नहुँदा अर्का घरमा बास मागेर बसेका ठाउँमा धाक लाएर चाहिँ नि अप्ठ्यारामा पारिदिनु भएन नि मान्छेलाई, त्यति मात्रै कुरा हो। त्यसकारण तपाईँले भाषा मिलाएर भनिदिनु भयो, सोधिया हो। तर उनीहरूले त्यति नरम भाषा भन्दैनन्, भगाइयो, भाग्यो, नभाग्या भए के गर्थे त सुशीलाजीहरूले या अरूले के गर्थे त? ल म नभागेको भए के गर्नुहुन्थ्यो उहाँहरूले? भाग्यो भाग्यो भन्नुहुन्छ, नभाग्या भए के गर्नु? हुन त भाषा सुनिया छ, रेकर्डमा आएको छ, तर पनि उहाँहरूकै मुखबाट सुन्नु नि त एकपल्ट, नभाग्या भए के गर्ने मन थियो? जेनजी नेताहरूलाई सोध्छु म, सुशीला कार्कीजीहरूलाई के गर्ने मन थियो?
अध्यक्ष सकिएको।
अर्को के थियो? होइन, एमाले खासै बदलिएको छैन। एमाले देशप्रति निष्ठावान थियो, छ, यसको निष्ठा अझ सुदृढ बनेको छ, यो अझ सशक्त भएर अगाडि बढ्छ, यो अझ व्यापक विस्तृत ढङ्गले बढ्छ। हामीले एउटा कमी कमजोरी गरेका थियौँ, कहिल्यै कमी कमजोरी स्वीकार्दैन केपी ओली भन्छन्, त्यस्तो होइन। हामीले एउटा कमी कमजोरी के गरेका थियौँ भने हामी राज्य संयन्त्रको सम्पूर्ण रूपमा भर पऱ्यौँ सेक्युरिटीको मामलामा, कमजोरी त्यहाँनिर भयो। जनताले आफ्नो सुरक्षा आफैले पनि गर्नुपर्ने रहेछ। हाम्रो घर जलाउँदा त राज्य कहाँ थियो त थाहा भएन त। भनेपछि अब एमाले यो बदलिएको परिस्थितिमा यहाँहरूका घर पनि तुरन्त इन्फर्मेसन पाऊँ, हामी सुरक्षा गर्छौँ। तपाईँहरू पनि ढुक्क भएर कलम चलाए हुन्छ, सेल्फ सेन्सरसिपमा जानु पर्दैन, ढुक्कले कलम चलाउनुहोस्। कसैले फोन सोन गर्यो भने पनि डराउनु पर्दैन, धम्काउँदा पनि डराउनु पर्दैन। ती लुकेर सिरा कोडेर फोन गर्नेहरू हुन्, अगाडिबाट कसैले केही गर्न सक्ने स्थिति हुँदैन। एमाले तयार छ। एमाले आफ्नो मात्रै रक्षा होइन, देशकै रक्षा गर्छ।
नेकपा एमालेलाई महाधिवेशन लागेको छ। महाधिवेशनको रौनक तपाईँहरूले देख्न सक्नुहुन्छ। नेकपा एमालेको पार्टी कार्यालय च्यासलको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ, जहाँ नेकपा एमालेका नेता कार्यकर्ताहरूको भव्य उपस्थिति छ। खचाखच भरिएका छन्, यहाँ खुट्टा राख्ने ठाउँ छैन। एक धेरै ठुलो सङ्ख्यामा नेता कार्यकर्ताहरू नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा उपस्थित भएका छन् र यसै सन्दर्भमा, महाधिवेशनकै सन्दर्भमा र समसामयिक राजनीतिका विषयमा सम्पादकहरूसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवाद गरेका थिए। आज सम्पादकहरूसँग संवाद कार्यक्रम राखिएको थियो र जहाँ उनी एकदमै मजाकको शैलीमा प्रस्तुत भए। सुरुदेखि अन्तसम्म मजाक नै मजाक। उनले प्रायःजसो प्रश्नहरूको जवाफ मजाकको शैलीमा दिएका छन्।
दोहोऱ्याएर परीक्षा म दिन्न भन्ने नेता, म दोहोऱ्याएर कुनै पनि म क्लासमा बस्दिनँ भनेर तपाईँले सुरुवात गर्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टी एमालेलाई लोकतान्त्रिकरण गर्नको लागि।
माइक अलि माथि।
70 वर्ष उमेर हद पनि तपाईँले राखिदिनु भयो, दुई पटकभन्दा तीन पटक अध्यक्ष बन्न पाउँदैन भनेर तपाईँले भनिदिनु भयो। सबैजना वावा केपी शर्मा ओली भनेर लोकतान्त्रिक प्रजातान्त्रिक प्रतिस्पर्धात्मक राजनीतिको सूत्रधार भने तपाईँलाई सबैले एमालेमा धेरैले भने र जसलाई तपाईँले अगाडि बढाउनु भयो ती सबै तपाईँसँग प्रतिस्पर्धा गर्न फेरि तयार भएर आए। पहिलोपटक माधव कुमार नेपाललाई तपाईँको बिच यति राम्रो सम्बन्ध थियो, उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, तर फेरि तपाईँ उहाँसँगै प्रतिस्पर्धा गरेर अध्यक्ष हुनु पर्यो। दोस्रो पटक भीमरावल तपाईँको क्याबिनेटमा बस्नु प्रधानमन्त्री बन्नुभयो, फेरि उहाँसँगै तपाईँ प्रतिस्पर्धा गरेर अध्यक्ष बन्नुभयो। तेस्रो पटक तपाईँले प्रधानमन्त्री बनाएको मान्छे ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष बनाउनु, फेरि उहाँसँगै प्रतिस्पर्धा गर्नुभयो।
छोटो प्रश्न,
र ठ्याक्कै मेरो प्रश्न केपी शर्मा ओलीजी तपाईँलाई, विद्यादेवी भण्डारीलाई तपाईँ दुईपल्ट राष्ट्रपति बनाउनु भयो, अहिले सबैभन्दा बढी तपाईँको आलोचना गर्ने भित्री रूपमा तपाईँलाई चुनाव हराउनु पर्छ भनेर प्रधानमन्त्री सुशीला कार्कीसँग गएर सम्झौता गर्ने विद्यादेवी भण्डारी हुनुहुन्छ। अब तपाईँले चुनाव जित्ने आधार मलाई दिनुहोस् कि त तपाईँले 27 गते उद्घाटन सत्रमा ल मेरो अध्यक्ष फलानु भनेर केपी शर्मा ओलीले चाहिँ अगाडि सार्ने त्यस्तो नेता एमालेमा को छ आज ल घोषणा गरिदिनुहोस् त, तपाईँको उत्तराधिकारी केपी शर्मा ओलीको।
धन्यवाद। यो नै अन्तिम प्रश्न।
म ताक्छु मुढो, बञ्चर ताक्छ घुँडो जस्तो भएको। म खोज्छु ऋषि दमला जस्तो मान्छे, श्रीमतीको नाममा अर्कै पार्टी खोलेर के के गरिदिन्छ। अब परेन प्रभाव।
खैर, होइन, ऋषि धमलाले ठिक कुरा गर्नुहुन्छ, ठिक कुरा गर्नुभयो। जवाफ आइसक्यो नि त, कम्प्लिटै जवाफ आइसक्यो।
त्यसैले सम्पादकहरूले देशको जल्दो बल्दो परिस्थितिका विषयमा, नेकपा एमालेको जल्दो बल्दो परिस्थितिका विषयमा, अहिलेको अवस्थाका विषयमा अनि केपी शर्मा ओली स्वयंले अघि सारेका पार्टी सुधारका निमित्त, नेतृत्वको पुस्तान्तरण र हस्तान्तरणका निमित्त जे जस्ता धारणाहरू उनले पार्टीमा स्थापित गरे तिनै मूल्य मान्यताहरूलाई आफ्नो पालो आउँदा किन कुल्चेको भनेर सम्पादकहरूले जिज्ञासा राख्दै गर्दा त्यसको जवाफ उनले दिएका छन्। जसो कि केपी शर्मा ओलीले थप के कस्ता प्रश्नहरूमा के कस्ता जवाफहरू दिए यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
यहाँले खास गरी दुईटा चिज बताउनु भएको छ। एउटा महाधिवेशन सर्वसम्मत, सकेसम्म सर्वसम्मत हुन्छ, सर्वसम्मत गर्नुपर्छ र दोस्रो चाहिँ महाधिवेशन योबाट केही नेताहरू बाहिरिन्छन् र केही नयाँहरू थपिन्छन्। मेरो पहिलो सर्वसम्मतको सम्भावना कतिको छ र दोस्रो केही बाहिरिन्छन् र केही थपिन्छन्मा तपाईँ स्वयं चाहिँ पर्नुहुन्छ कि पर्नुहुन्न?
बहुत राम्रो प्रश्न। म थपिनेमा पर्दैन, निरन्तरतासम्म हुन सक्छ। अरू साथीहरू कोही निरन्तर हुन्छन्, कोही हट्छन्, कोही थपिन्छन्। हट्ने सम्भावना त मेरो पनि हुन्छ, प्रतिनिधिले छानेनन् भने, सहमति भएन भने र प्रतिनिधिले छानेनन् भने हट्ने सम्भावना मेरो पनि हुन्छ। लोकतान्त्रिक अभ्यासमा कुनै आग्रहले, जिद्दीले, हटले हुँदैन। त्यसकारण सहमति गर्दा नै, सहमति साथ नै मैले छोड्ने सहमति भयो भने पनि हट्ने स्थिति बन्न सक्छ, अथवा प्रतिनिधिहरूले साथ नदिएमा, भोट नदिएमा पनि हट्ने स्थिति बन्न सक्छ। अब हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। यद्यपि नेकपा एमालेको सम्बन्धमा नेपालमा कस्तो नीति, एउटा आम नीति नेकपा एमाले भन्दा बाहिरका र खास गरी विपक्षमा रहेका व्यक्तिहरूको एउटा कस्तो नीति बनेको छ भने करौती जस्तो, यता तान्दाखेरि पनि काट्छ, पछि धकेल्दा पनि काट्छ, अगाडि तान्दा पनि काट्छ। सहमति भयो भने पनि पेलपाल गरेर डेमोक्रेटिक एक्सर्साइजलाई रोकेर, लोकतान्त्रिक अभ्यासलाई रोकेर बलजफ्ती सहमति गराए भनेर, अब सहमतिमा पनि कसै कसैको त फेरि अलिकति भित्र चित्त नबुझिराखेका पनि हुनसक्छ नि। सहमति भनेको अलिकति थोरै किलो करकापमै हुन्छ। सम्झाए भने पनि, बुझाए भने पनि, चित्त बुझाए भने पनि, माने भने पनि अलिकति करकापमै हुन्छ सहमति, यथार्थ त्यही हो। त्यसो भएर अलिकति चित्त नबुझिया त हुनसक्छ मान्छेको। तपाईँहरू पनि विभिन्न ठाउँमा चुनावका अभ्यास गरेरै आउनुभएको होला, छनौटका अभ्यास गरेरै आउनुभएको होला। तिनीहरूमा सहमति गर्दा अलिकति दबाब दिनै परेको हुन्छ साथीभाइहरूलाई। त्यसो भएर हामी दबाब चाहिँ त्यति दिन चाहँदैनौँ, दबाब रहित सहमति हाम्रो नीति हो। हामी दबाबयुक्त सहमति होइन, दबाब बिनाको सहमतिको कोसिस गर्छौँ। अर्को, दबाब बिनाको, भेदभाव पक्षपात बिनाको
माथि यसो ढुङ्गाले माथि राखिदिउँ त पुगेन यार। यसो सबैको माथि राखिदिए भइहाल्थ्यो।
निर्वाचन प्रतिस्पर्धा, स्वस्थ स्वच्छ प्रतिस्पर्धाको पक्षमा हुन्छ। तसर्थ महाधिवेशनमा एउटा बेसरी चर्चा चलाएको छ नि, यो पुनर्गठन हुनु पर्यो, हस्तान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो। महाधिवेशन भनेकै यथास्थितिका लागि त हुँदै होइन, अलिक फेरबदल गर्नकै लागि हो महाधिवेशन। र क्रमशः नेतृत्व केही प्रतिशत बाहिरिने, नत्र भने त ठाउँै हुँदैन नि त, केही प्रतिशत भित्रिने, यो कुरा हुन्छ। यो या त सहमतिका साथ, बिना दबाब बिना करकापको स्वेच्छाको सहमतिका साथ, या त जनताको भनेको मतदाताको अभिमतका साथ यसको टुङ्गो हुन्छ। हामी देशमै डेमोक्रेटिक प्रणाली जो देशको रक्षा र राष्ट्रिय हितहरूको रक्षा सम्वर्धनका लागि, सुशासन विकासका लागि लोकतन्त्र आवश्यक प्रणाली हो भनेर मान्छौँ र त्यस आवश्यक प्रणालीलाई एउटा थिति र विधि अन्तर्गत लानुपर्छ भनेर मान्छौँ। त्यसमा थिति विधि भनेको अनुशासनभित्रको कुरा हो, अनुशासनको कुरा हो। अनुशासनमा बस्नलाई राख्नलाई थिति विधिको कुरा गरिन्छ, त्यो कुरा मान्छौँ, त्यस अनुसारको आचरण गर्छौँ। तसर्थ शिवजीले गाउँलेजीले उठाउनु भएको प्रश्न सहरियाहरूले समेत सुन्ने गरी पुग्यो होला भन्ने ठान्छु। त्यसको जवाब
म चाहिँ तपाईँले जेनजीहरूको बारेमा यसभन्दा अगाडिको प्रेस मिटमा पनि र अरू सन्दर्भमा धेरै भनिसकेको हुनाले म चाहिँ एक दुईवटा कुरा महाधिवेशनतिर केन्द्रित गरेँ। मैले चाहिँ यो हामीले त्यो फुटबलको बारेमा सुन्थ्यौँ कि चाहिँ फुटबल एउटा यस्तो खेल हो जहाँ एउटा टिममा 11जना खेलाडी हुन्छन् र विभिन्न देशको बिचमा प्रतिस्पर्धा हुन्छ र अन्तिममा ब्राजिलले जित्छ भन्ने एउटा हामीले सुन्थ्यौँ कि त्यो चाहिँ फुटबल रे कि। त्यस्तै यो एमालेको महाधिवेशन अब हुन्छ, केही नेताहरू भेट्छन्, मैले बोल्छु र अन्तिममा चाहिँ केपी ओलीले जित्नुहुन्छ टाइपको हुन लागेको हो एउटा मेरो, अरू बाँकी छ मेरो। यो चाहिँ किन भन्दाखेरि
सबैले अनुमान गरेको कुरा तपाईँले भन्नुभयो।
यो चाहिँ यो 29 गते किन डिक्लेयर गर्नु, आजै गर्नुहुन्छ भने गर्नुहोस् भनेर पनि हो। तर यसमा एउटा के छ भने नि अध्यक्षज्यू, जस्तो तपाईँले एउटा बडा राम्रो सातौँ महाधिवेशन ताक हुनुपर्छ कि पार्टीमा बहुपदीय सिस्टम हुनुपर्छ, पार्टीमा एक्लो कोही नायक हुँदैन र पार्टीभित्र बहुपदीय हुँदैमा बहुकेन्द्र हुन्छ भनेर यो अहिलेका महासचिव माधव नेपालजीले लाउनु भएको आरोप गलत छ, बहुपदीयमा जानुपर्छ, त्यो नै अबको आन्तरिक लोकतन्त्र हो भनेर एउटा मजाको पढ्न लायक एउटा डकुमेन्ट निकाल्नु भएको थियो।
के भयो त त्यो अहिले गलत भयो?
त्यो गलत चाहिँ भएको छैन, तर त्यसलाई अझै सान्दर्भिक बनाएर हर्क साम्पाङले भर्खर एउटा निकाल्नु भएको छ। त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भने दुईपल्ट है, एउटा व्यक्ति दुईपल्ट कार्यकारी उही पदमा हुनुपर्छ, तेस्रोपल्ट हुनु पर्दैन, बरु जतिसुकै हावा उटपट्याङ कुरा गरे पनि त्यो मान्छे दुईपल्ट।
किन त्यसो गर्दा सुन्नुहोस् न, त्यसो गर्दा देशभरिका सबैलाई पालो पुग्छ?
देशभरिको सबैलाई यस्तो छ अध्यक्षज्यू, त्यसले देशभरिको सबैलाई पालो पुग्छ कि पुग्दैन त्यो त थाहा छैन, तर पार्टीमा मान्छेको कुनै अनुहार नहेरिकन एउटा यस्तो विधि नीति र थिति बस्छ कि कसैले राम्रो गरिरहेको रहेछ दुईटा कार्यकालमा भने पनि तेस्रो कार्यकाल अथवा त्यो जुन कल्पना गरिएको ठाउँमा अर्को मान्छे आउँछ र त्यो मान्छे चाहे संरक्षक बसेर अभिभावकीय ठाउँमा बसेर त्यसले गाइड गरिदिन्छ, नीतिगत रूपमा उसको मार्गदर्शन गर्ने अख्तियारी उसको बाँकी नै हुन्छ। तर पार्टीमा निरन्तर रूपमा नयाँ मान्छे आउनलाई नयाँ एउटा यस्तो अवस्था बन्छ, त्यसले चाहिँ पार्टीलाई स्वतः एउटा गतिशील बनाइदिन्छ, पुस्तान्तरण हुन्छ, अहिले चलेको हस्तान्तरण हुन्छ, अरू नयाँ पुस्ता आउँछन्, नयाँ पुस्तामा पार्टी हरेक पार्टीप्रति आकर्षण बढ्छ भन्ने खालको एउटा यो त जताततै चलेको कुरा हो नि अध्यक्षज्यू। अब यसमा चाहिँ एउटा मैले अस्ति एउटा प्रसङ्गमा लेखेको पनि थिएँ कि यो हाम्रो धेरैजसो नेताहरूको मनमा चाहिँ मुखमा चाहिँ मण्डेला बन्ने रह्यो, मनमा चाहिँ मुगाबे बन्ने रह्यो कि अध्यक्षज्यू। मुगाबे पनि एउटा समयका भयङ्कर क्रान्तिकारी थिए, धेरै कुरा समयमा परिवर्तन ल्याएका, त्यहाँका मान्छेले असाध्यै मन पराएका नेता थिए रोबर्ट मुगाबे। पछि मुगाबेको राजनीतिक बैठान कसरी भयो यो त मैले अब तपाईँ जस्तो एउटा जानीफकार अध्येतालाई मैले धेरै भन्नै पर्दैन। एउटै व्यक्ति लामो समय हेरिराख्दाखेरि चाहिँ मान्छेलाई कहिलेकाहीँ भन्छ नि त्यो टेस्ट गर्ने अवसरहरू कहिलेकाहीँ नदिँदाखेरि चाहिँ त्यसले कतिको राम्रो माहौल ल्याउँछ, मेरो एउटा जिज्ञासा छ। अर्को चाहिँ अब मैले त कल्पना गरेको थिएँ यसभन्दा अगाडिको यस्तो कार्यक्रममा चाहिँ तपाईँको छेउमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो यहाँ होइन। आज त उहाँहरू हुनुहुन्न, उहाँहरूलाई सायद आफ्नो आफ्नो फुर्सद पनि छैन होला होइन। तर के छ भन्दाखेरि उहाँहरूमध्ये केहीलाई चाहिँ तपाईँहरूले विद्या भण्डारीका उम्मेदवार भनेर ट्यागको लेभल लगाइदिनु भयो। अब यसले के गर्ने भयो भन्दाखेरि अब विद्या भण्डारी पनि तपाईँकै भनाइअनुसार आफ्नो कार्यकर्तै हो। अब आफ्नो कार्यकर्ताले खडा गरेका अर्का उम्मेदवारलाई किन यति धेरै अदराइज गर्ने अध्यक्षज्यू, ती पनि तपाईँकै मान्छे होलान् होइन। तपाईँ त सबैको अभिभावक बा भनेर भनिसकेपछि ती सबैलाई समेटेर लैजाने खालको भाषा तपाईँबाट बोलिनुपर्ने होइन। त्यसैले अलिकति यो अलि एकल व्यक्तित्वको वर्चस्वतिर तपाईँ जो चाहिँ हिजो बहुपदीय संरचनाको वकालत गरेर आएको, पार्टीभित्र आन्तरिक लोकतन्त्रको यत्रो कुरा उठाएर आएको मान्छेले अहिले आएर किन अलिकति एकल व्यक्तित्वको वर्चस्व गर्ने खालको प्रवृत्तिलाई बढावा दिने अध्यक्षज्यू, मेरो यति नै हो।
म शुभशङ्कर कणेल, यसैमा मिल्ने खालको छ, त्यही भएर नदोहोऱ्याउँ भनेर। यो यहाँहरूको छैटौँ महाधिवेशनदेखि 11औँ महाधिवेशनसम्म हेऱ्यो भने यो महाधिवेशनका बेलामा अहिले जसरी यहाँले प्रेजेन्ट गर्नुभयो, प्रतिद्वन्द्वी पार्टीभित्र उम्मेदवार हुन खोजेका, नयाँ केन्द्रीय सदस्य हुन खोजेका वा के के हुन खोजेका यहाँकै भाषाका, तिनीहरूलाई यहाँले जे भन्नुभयो त्यस्तै त्यस्तै भएको अत्यन्त दुखान्त इतिहास छ। र संस्थापनले यति धेरै त्यो फरक मत वा अल्पमतमाथि खिचिटिउरी गर्ने कुरा चाहिँ यो कति डेमोक्रेटिक अभ्यास हो। र एकपटक एकदम तपाईँहरूलाई अलि नजिकबाट चिन्ने जस्तो पनि लागेका कारणले आठौँ महाधिवेशनमा यहाँ फरक मतमा हुनुहुन्थ्यो। त्यो बेलाको संस्थापन झलनाथ खनालजीहरू हुनुहुन्थ्यो, तपाईँको अहिलेको प्रतिद्वन्द्वी महासचिव, तपाईँको पनि महासचिव समेत पनि अर्को हुनुहुन्थ्यो। उहाँहरूभन्दा तपाईँ नै चर्को सुनिनु भएको थियो, त्यो स्वाभाविक थियो। र सामान्यतया अल्पमत वा फरक मत अलि चर्को सुनिएको सुहाउने भन्ने डेमोक्रेटिक सिस्टमहरूमा मानिन्छ। र तपाईँको सिद्धान्त त अहिले त्यही संसदीय लोकतन्त्र, उदार संसदीय लोकतन्त्र नै तपाईँहरूको आधारभूत गाइडिङ प्रिन्सिपल हो। मार्क्सवाद लेनिनवाद लोकाचारले राखेको, त्यसलाई झिक्दिए पनि हुन्छ यसपटक हिम्मत गरेर होइन, तपाईँहरूले त्यसलाई के फरक त्यसअनुसार गर्नु केही नपर्ने भएपछि। तर त्यसपछि यता आउँदा न त माधव नेपाल न अरू कसैले पनि यो यहाँले भनेको बडा राम्रो भन्नुभयो, सेल्फ रेजिलियन्समा एमाले एकदम उम्दा नै ठहरियो। तर सेल्फ क्रिटिसिजम र सेल्फ रियलाइजेसन भन्ने कुरा पनि लेनिन, तपाईँहरूले लेनिन पढ्दाखेरि पनि, उदार लोकतन्त्रमा थोमस हब्स वा रुसो पढ्दाखेरि पनि वा मोन्टेस्क्यू सिक्ने त होइन होला, पढ्दाखेरि पनि तपाईँहरूलाई सन्दर्भ आइराख्ने कुरा, त्यसबाट धेरै टाढा जानुभएको। अहिले पनि तपाईँले भन्दाखेरि दुईवटा काङ्ग्रेस र एमाले बाहेक बाँकी 143 मध्ये 141 का बारेमा जसरी बडा नयाँ आउनेहरूले जस्तो तपाईँले भने जस्तै पत्रकारितामा रिस उठेपछि राजनीतिमा आउने उनीहरूलाई सुहाउने भाषा केपी ओलीले बोलिराख्ने भाषा मिलेन कि भन्ने हामी जस्ता यो बढ्ता बुझक्कड भन्ने पनि हुन्छ यहाँको भाषामा लाग्ने। र अर्को पछिल्लो समय यहाँ बढ्ता एकदम टर्रो केमा सुनिराख्नु भएको छ नि मिडिया, सोसल मिडिया, यस्तो सोसल मिडियाबारे त हामीले जे भनेका थियौँ त्यसको सबभन्दा ठुलो मार तपाईँले नि खानुभयो, देशले खायो। हामी मेन स्ट्रिम, तथाकथित मेन स्ट्रिम मिडिया यहाँकै भाषाका। अर्को मिडियाप्रति हिजो मैले प्रतीकको पनि सुन्दै थिएँ अलि अस्ति मसँगै पनि र अरू साथीहरूसँग पनि कुरा गर्दाखेरि बडा चिचिडाहट छ क्या मिडियाप्रति। यसरी त नेकपा एमाले वा केपी ओलीको नेचर होइन कि भन्ने हामीलाई लाग्ने। र अर्को समग्रमा तपाईँले अहिले जे जे टिप्पणी ईश्वर पोखरेलजीहरू वा फरक मत नीतिका बारेमा जे भनिराख्नु भएको छ र समाजका बारेमा हाहु गर्ने, पानी बाँड्ने, यो सुशीला कार्की ईश्वर पोखरेल सरी एउटै डाला हालेर जे भन्दै हुनुहुन्छ र समाज यो आखिरी यो दौडो भाग हो भन्दाखेरि खुसी भएका त हुने, यसो भाग दिए चाहिँ गरेको केटाकेटीलाई भाग दियो भने रमाइलो लाग्छ, उनीहरू खुसी हुन्छन्, हाँस्छन् भनेर भाग दिएको भनेर मेरो पनि भित्रैदेखि शुभकामना छ, तपाईँकै कुरा सत्य ठहरियोस्। तपाईँले भनेको, तपाईँले कल्पना गरेको मितिमा चुनाव वा सुशीला कार्कीले तोकेको मितिमा चुनाव, यी दुइटै हुँदाखेरि नि 1-1.5 वर्षको बिचमा त चुनाव त होला। त्यो चुनावमा जाँदाखेरि तपाईँकै विश्लेषण सत्य साबित होस् र म जस्ता वा प्रतीकजीहरू जस्ता असफल भएको, फेल भएको ठान भए राम्रो हुन्छ देशलाई भन्ने म ठान्छु। तर हामीलाई चाहिँ अलिक बढ्ता डर भयो जस्तो, तपाईँहरू बडा निर्धक्क भयो जस्तो देखिएको क्या। तपाईँहरू निर्धक्क हुँदा हामी निर्धक्क हुनुपर्ने, तर तपाईँहरू निर्धक्क हुँदा हामी सबभन्दा के अरे तराईमा हुँदो रहेछौँ भन्ने त अस्ति 23 र 24 को आतङ्कमा देखिहाल्यो। त्यस कारणले तपाईँहरू ढुक्क हुँदाखेरि पनि आम मान्छे ढुक्क नभएको, क्वारेलिङ भएको वा समाजमा कोलाहल मचिरहेको यस कारणले हो। त्यस कारणले यो महाधिवेशनमा यो सेल्फ क्रिटिसिजम, सेल्फ रियलाइजेसन भन्ने कुराका बारेमा सम्झना गरे कसो होला भन्ने मेरो सुझाव छ।
तपाईँबाट यहाँ अगाडि हुनुहुन्छ नि त, धेरैले अहिले फेरि तपाईँ नै अध्यक्ष हुने हो भन्ने ढङ्गको क्वेसन आयो। तपाईँले स्वयं चाहिँ सार्वजनिक रूपमा यसरी घोषणा गर्नुभएको छैन। आज घोषणा गरिदिनुहोस् कि 11औं महाधिवेशनमा एमालेको अध्यक्षको उम्मेदवार केपी ओली, यो तपाईँ हो कि होइन? एक, तपाईँ अध्यक्ष हो भने तपाईँले विधान संशोधन गर्न नै भन्नु भएको छ कतै, त्यसो भए फेरि विधान संशोधन गरेर ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाउने तयारी तपाईँको छ कि छैन? दुई, मेरो क्वेसन। तेस्रो, तपाईँले केही पदाधिकारी बाहिरिन्छन् भन्नुभयो, केही पदाधिकारी भित्रिन्छन् भन्नुभयो, ती बाहिरिने पदाधिकारीको बैगुनी अनुहार कुन कुन हो र भित्रिने गुनी अनुहारहरू कुन कुन हुन् भनिदिन मिल्छ कि? तेस्रो। चौथो, तपाईँको पार्टीमा मनोनित प्रतिनिधि हुन बाँकी छ। अघि विद्या भण्डारीको नाम पनि आयो, फेरि केन्द्रीय समिति बैठक बसेर विद्या भण्डारीको सदस्यता रिन्यू गरेर फेरि उहाँलाई फ्याट्ट महाधिवेशन प्रतिनिधि बनाउने समाचार हामीले लेख्न पाउने अवस्था हो कि होइन? धन्यवाद।
अच्छा, साथीहरूलाई अलिक झोँकै चलिसकेको रहेछ मसँग, झोक बोक्न पाइन्छ। एउटा बाहिरिने को हुन्, नबाहिरिने को हुन् भन्नुभयो, नयाँ आउने को हुन्, पुराना हट्ने को हुन् भन्ने प्रश्न आयो। ठिक छ, यहाँ गुनी बैगुनी भन्ने कुरा छैन। जसले बढी भोट ल्याउँछन् जित्छन् ती रहनेछन्, जसले बढी भोट ल्याउँदैनन् ती रहँदैनन्। यो मेरो कुरा होइन, प्रतिनिधि छानिसकेको छ, प्रतिनिधिको कुरा हो। त्यसकारण यस कुरामा मैले योभन्दा बढी के भन्नु। अब
कफी खाउनु न, coffee, black coffee, black
मेरो उठ्ने नउठ्ने भन्ने कुरा
लिमिटेडकै दुइटै।
मलाई अहिले पनि के लाग्छ भने अलिकति परिस्थिति त त्यस्तोतिर गइराखेको देख्दिनँ, फेरि पनि अलिक आशा छ मलाई कि मेरो विरुद्ध कोही नउठ्ला र म निर्विरोध हुन्छु भन्ने मेरो मूल्याङ्कन हो। त्यसो गर्दाखेरि राम्रो हुन्छ। यद्यपि फेरि यहाँहरूले भनिहाल्नुहुन्छ यो लोकतान्त्रिक अभ्यास छोडे, फेरि प्रतिस्पर्धा गरेनन्, गर्न दिएनन्, यस्तो उस्तो। दबावको राजनीति होइन भनेर मैले अघि नै भने, दबाव होइन। अर्को यो महाधिवेशनले के गर्छ हेरौँ। भोलि हामी फेरि बस्दैछौँ। भोलि अलिक अन्तिम जस्तो टुङ्गो के गर्छौँ के गर्दैनौँ भन्ने कुरामा भोलि टुङ्गो हुन्छ। त्यसपछि के प्रस्ताव जान्छ जाँदैन भन्ने कुराको पनि टुङ्गो लाउँछौँ। जे प्रस्ताव जाँदा पनि त्यो सहमतिका साथ जान्छ। अनि एउटा खेलकुदबाटै सुरु गर्नुभएको थियो क्यारे अघि, खेल्छन् खेल्छन् ब्राजिलले जित्छ भने जस्तै। एमालेको अध्यक्ष को हुन्छ एकपल्ट भनिदिनुहोस् त। ब्राजिलले जित्छ अन्तिममा होइन? एमालेको अध्यक्ष को हुन्छ? अहिले अब भवितव्यका कुरा त के भन्न सकिन्छ, तर सबैलाई थाहा भएको कुरा मैले भनिरहनु पर्दैन। सबैलाई भनेको हाम्रा प्रतिनिधिहरू सबैलाई थाहा भएको कुरा भनेको नि, उहाँहरूले फैसला गर्ने कुरा हो। अब पत्रकारहरू त त्यो एकदमै जानकार हुन्छन्, पहिलेदेखि भनिदिन्छन् ब्राजिलले जित्छ। पत्रकारलाई त थाहा हुन्छ यो कुरो कसले जित्छ, थाहा पनि छ। त्यस कारण चित्त बुझिराखेको छैन भने अवस्था त्यो। अब अर्को यो खेलमा नि यो मेसी कतिवटा गेम खेल्यो, दुईटा भन्दा उता खेलो खेलेन? दुईटा मात्रै गेम खेल्यो कि धेरैवटा खेल्यो? दुईटा मात्रै गेम खेलेर छोडे त अर्काले गोल्डन बुट पाउँथ्यो नि त।
आखिर उसले नखेलेको भए त अर्काले पाउनु त निश्चित थियो, कसैले त पाउँछ नि त गोल्डन बुट बढी गोल लाएर। म पनि खेल्न छोड्छु नि अलि पछि, पर्खिनुहोस् न, म पनि खेल्न छोड्छु नि त, हरेकले खेल्न छोड्छ नि त। हामीसँग थुप्रै अग्रजहरूले खेल्नुहुन्न त अहिले। बीपी कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्णप्रसादजी हुनुहुन्थ्यो, गणेशमानजीहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ खेलिरहनु भएको छ? खेल्न नसकेपछि त आफै छोड्छ नि त। मेसीले पनि सधैँ खेल्ने होइनन् नि, समय आउँछ। त्यसर्थ म्याराथनमा भाग नलिदेऊ, तिमीले भाग लिएर चाहिँ नि स्वर्ण पदक सधैँ लगिदियौ, हामीलाई छोडिदेऊ भनेर उचित हुँदैन क्या। 3 पल्ट होइन 7 पल्ट कुदेर 7वटा स्वर्ण पदक लिन पाइन्छ। सक्नुहुन्छ भने कुद्नुहोस्, कुद्न नसक्ने छोड्दे छोड्दे नखेल भन्ने के कुरा गरेको थियो? कटाइयो त खेल्न सक्ने भएपछि कटाउँदैन भन्दैछु त, कटाइहाल्यो। त्यो हामीले राखेको हो, हामीले कटाएको हो। विधान भनेको संशोधन गर्ने चिज हो, गरे हो। त्यस कारण यो दुई कार्यकाल दुई कार्यकाल अमेरिकी प्रेसिडेन्सियल कुरामा मात्रै दुई कार्यकाल दुई कार्यकाल भन्ने छ, अमेरिकाले हटाएको छैन। एकै दिन निर्वाचन हुन्छ, यस्तो गरेर निर्वाचितलाई हटाउन पाइन्छ यहाँ जस्तो गरेर पाइन्छ त्यहाँ? एकै दिन राष्ट्रपतिको निर्वाचन भनेको फलानु दिन, हिस्ट्रीमै फलानु दिन, त्यो दिन जेसुकै भए पनि त्यो दिन निर्वाचन गर्छ, जेसुकै भए पनि आफ्नो ट्रेडिसन हुन्छ। राष्ट्रपति दुईपल्ट। ट्रम्पले अहिले यो हटाउनुपर्छ र तेस्रो कार्यकाल पनि पाउनुपर्छ भन्दैछन्, विधान संशोधन हुन बेर पनि छैन त्यहाँ पनि। र संसार गतिशील छ। त्यहाँ बाहेक यहीँ भारतमा देख्नुभएको छ कतिपल्ट छ, धेरै खाए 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 भनेर भने गर्छन्। के खाए? एक कार्यकाल पुगेको छ छैन। जतिपल्ट निर्वाचित भए पनि 5 वर्षको कार्यकाल पुरा गरेको शेरबहादुरजीले पुरा गरेको छ कि छैन कुनै 5 वर्ष? 5 पल्ट हुनुभयो, 5 वर्ष पुरा गरेको छैन होला। अनि कति चलायो भन्ने कामै गर्नु दिएको छैन। भयो फेरि त्यसमा चाहिँ व्यवधान आइहाल्छ, भयो व्यवधान आइहाल्छ, काम गर्नै पाएको छैन। त्यसकारण मोदीजीले जस्तो 3 कार्यकाल, सी जिनपिङले जस्तो 3 कार्यकाल, पुटिनले जस्तो 3-4वटा कार्यकाल, अनि मान्छेले विकास पनि गर्छ, काम पनि गर्ने अवसर पनि पाउँछ, मौका पनि पाउँछ, आफ्नो स्थिरता स्थायित्व पनि अलिकति चाहिन्छ नि। त्यसो भएर कुन चिजका लागि के भन्ने कुरा त्यो बुझ्न पर्यो। त्यसर्थ यो मान्छे फेरिया फेरि अब कतिपय मान्छेहरूलाई केपी ओली मन परेको छैन। अनि बसन्त बस्नेतले आफ्नो उसमा चाहिँ मुभी क्यामेरा राखेर केपी ओलीलाई सत्तो सराप गर्न हुने, म मान्छे चिन्दिनँ है, सन्दर्भ सत्तो सराप गर्न हुने। अनि केपी ओलीले चाहिँ केही भनिहाल्यो भने तपाईँको चाहिँ यस्तो भाषा सुहाउँछ भन्ने, आफ्नो भाषा हेरौँ न भन्ने चाहिँ फेरि बसन्त बस्नेत होइन है, छेउको मान्छे हो, भाषाको कुरा गर्ने चाहिँ। तर हामीले पोलिटिकल कुरा गर्दा पोलिटिकल विश्लेषण हुन्छ, गाली गलौज गर्दैनौँ, झुटा आरोप लान्छना लगाउँदैनौँ। त्यो नेकपा एमालेको एउटा स्ट्यान्डर्ड छ, गाली गलौज नगर्ने, झुटो आरोप लान्छना नलगाउने, त्यो एउटा हाम्रो आफ्नो कल्चर हो।
तर पोलिटिकल्ली हामी आफ्ना कुराहरू सशक्त ढङ्गले राख्छौँ, एकदमै स्ट्रिक्टली राख्छौँ।
पूर्व राष्ट्रपतिको विषय चाहिँ आएन महाधिवेशनको मितिमा आकस्मिक रूपमा मनोनित भएको हो कि?
पूर्व राष्ट्रपतिजी दलीय राजनीतिमा खिचातानीमा एउटा सेरेमोनियल भनेको चाहिँ के हो भने कार्यकारी भनेको आलोचना काम पनि गर्छ, आलोचनाको घेरामा पनि पर्छ। सेरेमोनियल भनेको सम्मानित हो, आलोचनाभन्दा माथि हो, आलोचना पनि गरिँदैन, विवादमा पनि तानिँदैन, त्यस्तो खालको पद हो। उहाँ त्यसै गरी बस्दाखेरि राम्रो हुन्छ। कुनलाई शुभकामना दिन जाने कुनलाई नदिन जाने भन्ने पनि कुरा आउला। त्यसो भएर अर्को कुरा, उहाँ अहिले राजनीतिमा प्रवेश गर्छु भनिरहनु भएको छ। राजनीतिमा प्रवेश नगरी मदन भण्डारी फाउन्डेसन चलाउनु भएको छ। मदन भण्डारी फाउन्डेसनको कार्यालय कसैले सदुपयोग गरेको भए बेग्लै कुरा हो। फेरि तपाईँहरूले घोचपेच गर्यो भनेर फेरि चाहिँ घोचपेचको कुरा होइन। मदन भण्डारी फाउन्डेसनको कार्यालय चाहिँ कसैले अलिक सघन ढङ्गले चलाइदिउँ भनेर सदुपयोग गर्नु बेग्लै कुरा हो। अर्को कुरा, तपाईँहरूको हमला मैले सबै भने होइन है, फेरि अब हेर्दा त एकजनालाई मात्र ताकेर त हेर्नु भएन नि, होइन? ताकेर कसैलाई त हेर्नु भएन। त्यसो भएर मैले तपाईँहरू सबै भन्ने भएँ। तर 45 सालदेखि 82 सालसम्म एउटा मान्छे पार्टीको टपमा छँदैछ, त्यहाँ त आलोचना गर्नुहुन्न तपाईँहरू, हो र? हो, अच्छा। अब उहाँ चाहिँ उहाँको पनि जति पनि केपी ओलीले गरेर उहाँ त उपाध्यक्ष, महासचिव, सचिवहरू सबैलाई खारेज गरेर सम्पूर्ण अधिकार आफ्ना हातमा लिएर संयोजक भएर चाहिँ चलाउनु भएको छ। अध्यक्ष पद त त्याग गर्नुभयो नि उहाँले भन्ने व्याख्या त्यस्तो मजाको व्याख्या आउँछ। अब हामीले त्यस्तो गरेका छैनौँ। म मात्रै हो, पार्टीमा हराइन्छ हारिन्छ जसरी होस्, बाकस साटेको तपाईँहरूलाई थाहा होला, जसरी होस् म हारेँ भनेर घोषणा गरेपछि मैले कुनै प्रकारको अरू सिकायत गर्ने, न्यु खोज्ने, पार्टी फोड्ने यस्ता खालको काम गरिनँ। 8औँमा हराइएँ, 9मा म लडेर जितेँ। पार्टीभित्र लोकतान्त्रिक अभ्यासको वकालत मैले गरेको हुँ नेकपा एमालेभित्र, र अरू पार्टीलाई पनि त्यसले विभिन्न ढङ्गले चाहिँ चर्को दबाब दिएको, पार्टी जीवनको लोकतान्त्रिक अरू पार्टीलाई पनि दबाब दियो।
तसैन एमाले अध्यक्ष केपी शर्मा ओलीले ईश्वर पोखरेल, विद्यादेवी भण्डारी लगायतका नेताहरू र प्रधानमन्त्री सुशीला कार्की अनि जैनजीहरू र आफ्ना विरोधीहरूलाई एकै ठाउँमा राखेका छन्, एउटै कित्तामा उभ्याउने काम गरेका छन् र सबैलाई उनले केपी ओली विरोधी भनेर ट्याग पनि लगाएका छन्। र जहाँसम्म नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा छ, यसमा भने केपी शर्मा ओलीले स्पष्ट पारेका छन् कि मसँग क्षमता छ, त्यस हिसाबले पनि म निरन्तरता दिँदैछु। जो योग्य छ, जो सक्षम छ त्यो दोहोरिन सक्छ भनेर पनि उनले तर्क गरेका छन्। जे होस्, नेकपा एमालेको महासङ्ग्राम, चुनावको महाधिवेशनको महासङ्ग्राम अत्यन्तै सन्निकट छ। अब पर्सि उद्घाटन समारोह छ, तत्पश्चात बन्द सत्र हुनेछ र यसले यो महाधिवेशनले नेतृत्व चयन गर्नेछ। कस्तो नेतृत्व आउनेछ एमालेमा, कस्ता पदाधिकारीहरू आउनेछन्, कस्ता केन्द्रीय सदस्यहरू आउनेछन्, फेरिन्छ अथवा जे छ त्यही रहन्छ, के हुन्छ त्यसको प्रतीक्षा रहने नै छ। तर नेताहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला बढ्दै गइरहेको छ जसै जसै महाधिवेशन नजिकिँदैछ अथवा भनौँ प्रतिस्पर्धाको दिन नजिक हुँदैछ। कसरी अगाडि बढ्छ नेकपा एमालेको महाधिवेशन प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनलाई सेरफेर। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।